नमस्कार साथीहरू, हिजो जस्तै आज पनि हामीले वनरक्षक तयारी सम्बन्धी नयाँ थप प्रश्नपत्रहरू ल्याइसकेका छौँ। मधेस प्रदेशका लागि चाहिँ हामीले आज चाहिँ विशेष चाहिँ प्रश्नपत्रहरू तयार पारेर चाहिँ तपाईहरूमाझ प्रस्तुत गरेका छौँ। यस भिडियो तपाईले हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरेर कृपया जोडिनुहोला। त्यसैगरी आउँदो मधेस प्रदेशमा चाहिँ इक्जाममा चाहिँ तपाईलाई महत्त्वपूर्ण प्रश्नहरू चाहिँ हामीले के त फेरि पनि लिएर आइसकेका छौँ। त्यसैगरी ढिला नगरी प्रश्नपत्रतर्फ जाउँ। प्रश्न नम्बर 1 मा रहेको छ, मधेस प्रदेशमा कतिवटा निजी वन छ भनेको छ। मधेस प्रदेशमा चाहिँ निजी वनका संख्या चाहिँ कति रहेछन् भनेको छ। निजी वन भनेको चाहिँ निजी वन भनेको चाहिँ कुनै पनि व्यक्तिको हकभोग गरेको, संरक्षण गरेको वनलाई चाहिँ हामी के भन्छौँ त निजी वन भन्छौँ भनेर चाहिँ सम्झिन सकिन्छ। यो कुरा मैले बारम्बार भनि नै रहेको हो हरेक भिडियोमा है त। त्यसै गरी कति रहेछन् त मधेस प्रदेशमा हेरौँ त है त। अप्सन नम्बर 1 मा भनेको छ 524, अप्सन नम्बर बीमा 1024, अप्सन नम्बर सीमा 2024, अप्सन नम्बर डीमा 2034 भनिएको छ। मधेस प्रदेशमा चाहिँ निजी वनको संख्या चाहिँ 1024 रहेको छ भनेर चाहिँ सम्झिन सकिन्छ। यसको राइट एन्सर रहेको छ बीको 1024 भनेर सम्झिन सकिन्छ है त। तपाईहरुलाई पनि मधेस प्रदेशमा पनि यस्तो खालको प्रश्नहरू गर्न सक्छ। मधेस प्रदेशमा कति निजी वन छन् भनेर चाहिँ सोध्न सक्छ। 224 चाहिँ निजी वन मधेस प्रदेशमा रहेका छन् भनेर सम्झिन सकिन्छ है त। त्यसै गरी प्रश्न नम्बर 2 तर्फ जाउँ। प्रश्न नम्बर 2 मा रहेको छ, नेपालमा कति प्रकारका वनस्पति समुदायहरू रहेका छन् भनेको छ। नेपालमा चाहिँ वनस्पति समुदायहरू चाहिँ कति प्रकारका रहेछन् त? अप्सन नम्बर ए मा रहेको छ 118, अप्सन नम्बर बी मा 75, अप्सन नम्बर सी मा 819, अप्सन नम्बर डी मा 238 भनेको छ। नेपालमा कति प्रकारका वनस्पति समुदाय छन् त? हाम्रोमा 75 प्रकारका वनस्पति समुदाय छन् भनेर चाहिँ सम्झिन सकिन्छ। त्यसै गरी 118 हाम्रो इकोसिस्टम पारिस्थितिक प्रणाली जसलाई हामी इकोसिस्टम भन्छौँ 118 रहेका छन्। संरक्षित क्षेत्रभित्र 80वटा, संरक्षित क्षेत्र बाहिर 38वटा भनेर हामीले यो बारम्बार छलफल गरिरहेकै कुरा हो भनेर चाहिँ सम्झिन सकिन्छ। 2 को राइट एन्सर रहेको छ बी 75 भनेर चाहिँ 75 चाहिँ वनस्पति समुदाय चाहिँ नेपालमा रहेछन् भनेर सम्झिन सकिन्छ है त। त्यसै गरी प्रश्न नम्बर 3 तर्फ जाउँ। खयरको बिउ सङ्कलन गर्ने समय कुन हो भनेको छ। खयरको चाहिँ बिउ चाहिँ कहिले सङ्कलन गरिँदो रहेछ भनिएको छ। अप्सन नम्बर एमा जेठ असार, अप्सन नम्बर बीमा असोज कार्तिक, अप्सन नम्बर सीमा पुस माघ, अप्सन नम्बर डीमा फागुन चैत भनिएको छ। हाम्रो खयरको बिउ सङ्कलन चाहिँ कहिले गरिन्छ त? पुस माघमा चाहिँ गरिन्छ भनेर चाहिँ सम्झिन सकिन्छ। खयरको बिउ चाहिँ यो एकपटक सोधिसकेको प्रश्न है, यो कहिले सङ्कलन गरिन्छ भनेर चाहिँ खयरको चाहिँ बिउ पुस माघमा सङ्कलन गरिन्छ भनेर चाहिँ सम्झिने, यो एकपटक सोधिसकेको प्रश्न हो है त। त्यसै गरी प्रश्न नम्बर 4 मा रहेको छ, मधेस प्रदेशको वनसँग सम्बन्धित मन्त्रालय कुन हो भनेको छ। कुन रहेछ त हेरौँ त है त। मधेस प्रदेशसँग चाहिँ सम्बन्धित वनसँग सम्बन्धित मन्त्रालय चाहिँ कुन रहेछ त? अप्सन नम्बर एमा रहेको छ उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालय, अप्सन नम्बर बीमा रहेको छ उद्योग पर्यटन तथा वन मन्त्रालय, अप्सन नम्बर सीमा वन तथा वातावरण मन्त्रालय, अप्सन नम्बर डीमा माथिको कुनै पनि होइन भनेको छ। मधेस प्रदेश वनसँग सम्बन्धित प्रदेश हाम्रो चाहिँ सम्बन्धित चाहिँ मन्त्रालय कुन हो त? वन तथा वातावरण मन्त्रालय हो भनेर चाहिँ सम्झिन सकिन्छ। यसको राइट एन्सर रहेको छ सी वन तथा वातावरण मन्त्रालय भनेर सम्झिने। 4 को राइट एन्सर रहेको छ सी वन तथा वातावरण मन्त्रालय भनेर सम्झिन सकिन्छ है त। त्यसै गरी प्रश्न नम्बर 5 तर्फ जाउँ। प्रश्न नम्बर 5 मा रहेको छ, तलका मध्ये कुन वन्यजन्तुलाई तराई क्षेत्रमा पाइने वन्यजन्तु हो भनेको छ। तलको मध्ये चाहिँ कुन वन्यजन्तु चाहिँ तराईमा मात्र पाइँदो रहेछ भनेको छ। अप्सन नम्बर एमा रेड पान्डा, अप्सन नम्बर बीमा नीलगाई, अप्सन नम्बर सीमा जङ्गली याक, अप्सन नम्बर डीमा हिउँ चितुवा भनेको छ। तलका मध्ये चाहिँ हाम्रोमा चाहिँ रेड पान्डा चाहिँ के त हिमाली क्षेत्रमा पाइन्छ, जुन लामटाङ राष्ट्रिय निकुञ्जको लागि प्रसिद्ध चाहिँ वन्यजन्तु रेड पान्डा हो भनेर पढेका छौँ। भने जङ्गली याक चाहिँ अब जङ्गली याक भनेको हाम्रो हिमाली क्षेत्रमा पाउने, हिउँ चितुवा भनेको त हिउँ पर्ने चाहिँ हाम्रो के हो त हिमाली भेगमा हो। तर तराई क्षेत्रमा चाहिँ हाम्रो कुन पाइँदो रहेछ त नीलगाई पाइँदो रहेछ भनेर चाहिँ सम्झिन सकिन्छ। यसको राइट एन्सर रहेको छ अप्सन नम्बर बी नीलगाई चाहिँ हाम्रो तराई क्षेत्रमा पाइन्छ भनेर चाहिँ सम्झिने। यो एउटा कृषि हानिकारक वन्यजन्तु भनेर पनि घोषणा गरिएको छ पछिल्लो समय नीलगाई र प्लस बाँदरलाई होइन बानी भनेर चाहिँ हामी सम्झिन सक्छौँ। बानीलाई पहिला कतिवटा थियो त कृषि हानिकारक वन्यजन्तु भनेर कृषि हानिकारक प्लस हाम्रो वन्यजन्तु क्षतिको राहत वितरण कति वन्यजन्तुबाट गरिन्थ्यो त 14बाट गरिन्थ्यो, अहिले कति छ त 16वटाबाट गरिन्छ भनेर चाहिँ हामी सम्झिन सक्छौँ।
क्षेत्रमा चाहिँ निलगाई चाहिँ पाइन्छ भनेर सम्झिन सकिन्छ है त। त्यसै गरी प्रश्न नम्बर 6 तर्फ जाउँ। प्रश्न नम्बर 6 मा रहेको छ सामुदायिक वनको कार्ययोजना कसले स्वीकृत गर्छ भनेको छ। हाम्रो चाहिँ सामुदायिक वनको कार्ययोजना चाहिँ कसले स्वीकृत गर्दो रहेछ त? अप्सन नम्बर एमा डिभिजन वन कार्यालयको प्रमुखले, अप्सन नम्बर सीमा वन निर्देशकले, अप्सन नम्बर सीमा डिभिजन वन अधिकृतले, अप्सन नम्बर डीमा प्रदेश वन मन्त्रीले भनेको छ। हाम्रो सामुदायिक वनको कार्ययोजना कति हुन्छ त? न्यूनतम पनि 5 वर्ष, बढीमा हाम्रो 10 वर्षसम्मको चाहिँ कार्ययोजना अवधि हुन्छ भनेर चाहिँ सम्झिने। तर त्यो कार्ययोजना अवधि, कार्ययोजना चाहिँ कसले तयार पार्छ त? हाम्रो उपभोक्ता समितिले बनाउँछ। उपभोक्ता समूहबाट चाहिँ के हुन्छ त? कार्ययोजना निर्माण भई डिभिजन वन अधिकृतले चाहिँ के त स्वीकृत गरिदिन्छ भनेर चाहिँ सम्झिने। यसको राइट एन्सर रहेको छ सी, डिभिजन वन अधिकृतले कार्ययोजना स्वीकृत गर्छ भनेर चाहिँ सम्झिने। पालना कसले गर्छ त? उपभोक्ता समूह समितिले चाहिँ के त पालना गर्नुपर्ने हुन्छ भनेर चाहिँ सम्झिने है त। त्यसै गरी कार्ययोजना स्वीकृत गर्छ, फिर्ता लिने पनि हाम्रो डिभिजन वन अधिकृत नै यो सामुदायिक वन भनेर सम्झिन सकिन्छ है त। त्यसै गरी प्रश्न नम्बर 7 तर्फ जाउँ। यो अस्ति हामीले वन ऐन सम्बन्धीमा चाहिँ सम्पूर्ण छलफल चाहिँ गरिसकेका छौँ। अघिल्ला भिडियोहरू हेर्नु भएको छैन भने हेर्नु होला। मधेस प्रश्न नम्बर 7 मा रहेको छ मधेस प्रदेशमा उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालयको स्थापना कहिले भएको भनेको छ। यस्तै प्रश्न आउने हो मधेस प्रदेशमा पनि, नझुकिनु होला। मधेस प्रदेशमा उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालयको स्थापना कहिले भएको रहेछ त भनिएको छ। अप्सन नम्बर एमा रहेको छ 2074 11 महिना 3, अप्सन नम्बर बीमा रहेको छ 2075 1 महिना 3, अप्सन नम्बर सीमा रहेको छ 2074 1 महिना 3, अप्सन नम्बर 2074 11 महिना 3 भनिएको छ। यो चाहिँ हाम्रो उस्ता उस्ता नै परेछ हैन, दुईटा अप्सन उस्ता उस्ता नै परेछ। त्यसै गरी यसको राइट एन्सर रहेको छ हाम्रो ए को 2074 11 महिना 3 गते भनेर चाहिँ सम्झिन सकिन्छ। यो हाम्रो सेम सेम नै परेको रहेछ अप्सन। यो 2074 11 महिना 3 गते चाहिँ यसको स्थापना भएको हो भनेर चाहिँ हामीले के त सम्झिन सक्छौँ। 7 को राइट एन्सर रहेको छ 2074 11 महिना 3 गते भनेर सम्झिनु होला है त। यसको राइट एन्सर मधेस प्रदेश वन तथा वातावरण मन्त्रालयको चाहिँ कहिले स्थापना भएको छ? 2074 11 महिना 3 गते भनेर सम्झिने है त। त्यसै गरी प्रश्न नम्बर 8 मा रहेको छ खडा रुखको गोलाई नाप्दा जमिनको सतहबाट कहाँनिर नाप्नुपर्छ भनेको छ। खडा रुख भयो, यस्तो खडा रुख भएपछि यस्तो खडा रुखको चाहिँ गोलाई नाप्दा जमिनको सतहबाट कहाँनिर नाप्नुपर्छ भनिएको छ। जमिनको यहाँदेखि चाहिँ हामीले यसको चाहिँ गोलाई नाप्दा जुन यो गोलाई छ नि, यो गोलाई भन्छ यसलाई, यो बिचको भागको यो वरिपरिको भागलाई चाहिँ हामी गोलाई भन्छौँ। यो चाहिँ हामीले कति मिटरको उचाइमा चाहिँ हामीले नाप्नु पर्दो रहेछ त भनेको छ। त्यसै गरी अप्सन नम्बर एमा रहेको छ 1.3 मिटर माथि, अप्सन नम्बर बीमा रहेको छ 1.4 मिटर माथि, अप्सन नम्बर सीमा रहेको छ 1.5 मिटर माथि, डीमा जहाँनिर नाप्दा पनि हुन्छ भनेको छ। हामीले चाहिँ कतिमा नाप्नुपर्छ त? 1.3 मिटरमा चाहिँ नाप्नुपर्छ भनेर धेरै पटक चाहिँ पढिसकेका छौँ। यसको राइट एन्सर रहेको छ ए 1 मिटर माथि भनेर चाहिँ सम्झिने। त्यसै गरी जराठुटाको चाहिँ साइज कति हुन्छ त? 12 इन्च हुन्छ हैन। हामीले एउटा ब्लेज यहाँ लगाउनु पर्छ र अर्को ब्लेज चाहिँ हाम्रो विपरीत दिशामा चाहिँ लगाउँछौँ भनेर 6 इन्टु 6 इन्चको चाहिँ ब्लेज लगाउँछौँ, दुईवटा ब्लेज लगाउँछौँ विपरीत दिशामा भनेर पनि हामीले पढिसकेका छौँ है त। त्यसै गरी प्रश्न नम्बर यसलाई पनि ख्याल गर्ने, यो मधेस प्रदेशमा यस्ता खालकै प्रश्न आउने हो, मजाले चाहिँ यसलाई नोट गर्न सकिन्छ है त। त्यसै गरी प्रश्न नम्बर 9 तर्फ जाउँ। प्रश्न नम्बर 9 मा रहेछ खयर काठको ग्रेड, खयर काठको कति ग्रेड हुन्छ भनेको छ। खयर काठको चाहिँ ग्रेड कति हुँदो रहेछ त? अप्सन नम्बर एमा रहेको छ 2 ग्रेड, अप्सन नम्बर बीमा 4 ग्रेड, अप्सन नम्बर सीमा 3 ग्रेड, अप्सन नम्बर डीमा खयर काठको ग्रेड हुँदैन भनिएको छ। हाम्रो खयर काठको के त ग्रेड हुँदैन, जुन आयतन र तौलका आधारमा चाहिँ मापन गर्न सकिन्छ भनेर सम्झिने। खयरको कत्था र कच बनाउनको लागि चाहिँ यो के गरिन्छ त प्रयोग गरिन्छ, यो तराई भेगमा पाइन्छ भनेर सम्झिन सकिन्छ। केही नभए पनि 100 देखि 1400-1500 मिटरको उचाइमा खयर पाइन्छ भनेर सम्झिन सकिन्छ। आयतन चाहिँ हाम्रो काठको चाहिँ काठ चाहिँ हामीले आयतनमा पनि निकाल्न, आयतन र तौलमा निकाल्न सक्छौँ। जराठुटा हामी केसमा त तौलको आधारमा मापन गर्न सक्छौँ भनेर सम्झिने है त। त्यसै गरी प्रश्न नम्बर 10 तर्फ जाउँ।
मधेस प्रदेशमा कुल क्षेत्रफलको कति प्रतिशत वन क्षेत्र रहेको छ भनेको छ। मधेस प्रदेशमा चाहिँ कुल क्षेत्रको चाहिँ कति वन क्षेत्र चाहिँ रहेको छ भनिएको छ। त्यसै गरी अप्सन नम्बर एमा रहेको छ 21.78, अप्सन नम्बर बीमा 23.78, अप्सन नम्बर सीमा दिएको छ 24.78 भनिएको छ, अप्सन नम्बर डीमा भनेको छ 3.9 भनिएको छ। हाम्रो चाहिँ कति रहेको छ त? 24.78% चाहिँ क्षेत्रफल ओगटेको छ मधेस प्रदेशले कुल क्षेत्रफलको भनेको छ। क्षेत्रफलको चाहिँ कति त 24.78 क्षेत्र वन चाहिँ ओगटेको छ भनेर सम्झिने। यसको राइट एन्सर रहेको छ 10 को सी 24.78 भनेर सम्झिने है त। यो निकै महत्त्वपूर्ण पनि छ। मधेस प्रदेश तयारी गर्दै हुनुहुन्छ साथीहरूले यो प्रश्नलाई नोट पनि गर्न सक्नुहुन्छ। आउने प्रश्न सेम यस्तै नै हो है। त्यसै गरी प्रश्न नम्बर 21 तर्फ जाउँ। सामुदायिक वन उपभोक्ता समूहले वार्षिक आयको कति प्रतिशत रकम वन विकासमा खर्च गर्नुपर्छ भनेको छ। सामुदायिक वन उपभोक्ता समूहको चाहिँ हाम्रो चाहिँ वार्षिक आयको कति प्रतिशत रकम भनेको छ। समूहमा कति पर्सेन्ट महिला हुनुपर्छ? 50% महिला अनिवार्य रूपमा हुनुपर्छ। समूहमा समितिमा कतिजना पदाधिकारी हुनुपर्छ? पहिला हाम्रो 15 थियो, अहिले दोस्रो संशोधनले कति बनाएको छ? 21। बढीमा 21 जना चाहिँ हुन सक्ने व्यवस्था गरिएको छ। त्यसमा रहेको रकम आम्दानीको बाँडफाँड चाहिँ हामीले कसरी गर्नु पर्दो रहेछ, त्यसमध्येमा पनि वन विकासमा खर्चमा कति पर्सेन्ट चाहिँ गर्नु पर्दो रहेछ भनेर चाहिँ भनिएको छ। अप्सन नम्बर एमा बढीमा 25% भनेको छ, अप्सन नम्बर बीमा कम्तीमा 25% भनेको छ, अप्सन नम्बर सीमा बढीमा 10% भनेको छ, अप्सन नम्बर डीमा कम्तीमा 10% भनेको छ। यस्तै हाम्रोमा चाहिँ झुक्क्याउने बढी कम यस्तो शब्दहरू चाहिँ तपाईँहरूलाई झुकिनु भएको होला यस्तो प्रश्नमा। हाम्रो चाहिँ सामुदायिक वन विकास समितिको लागि कम्तीमा पनि 25% हो भनेर सम्झिने। वन ऐन सम्बन्धीका सम्पूर्ण प्रश्नहरू अघिल्ला भिडियोमा पढाइसकेका छन्, तपाईँले त्यहाँ गएर चाहिँ हेर्न सक्नुहुन्छ सम्पूर्ण कुराहरू। त्यसै भिडियो मार्फत चाहिँ सबै कुरा वन ऐन सम्बन्धीका सम्पूर्ण जानकारी चाहिँ दिइसकेको छ। हेर्नु भएको छैन भने हेर्नु होला है त। त्यो हेरिसकेपछि यी प्रश्न सामान्य नै लाग्छन् तपाईँलाई है त। त्यसै गरी प्रश्न नम्बर 12 तर्फ जाउँ। प्रश्न नम्बर 12 मा रहेको छ, नेपालमा कतिवटा राष्ट्रिय निकुञ्जहरू छन् भनेको छ। नेपालमा चाहिँ कतिवटा राष्ट्रिय निकुञ्ज छन्? यस्तै प्रश्न एकपटक हाम्रो यो गण्डकी प्रदेशमा चाहिँ के त गरिसकेको थियो। नेपालमा कतिवटा राष्ट्रिय निकुञ्ज छन् भनेर चाहिँ गरिसकेको थियो। त्यति बेला चाहिँ हाम्रो कतिवटा थियो त? 12वटा थियो है त। तर अहिले चाहिँ थपिएका छन्। अप्सन नम्बर एमा 10वटा भनेको छ, अप्सन नम्बर बीमा 12वटा भनेको छ, अप्सन नम्बर सीमा 13वटा भनेको छ, अप्सन नम्बर डीमा 14वटा भनेको छ। नेपालमा कतिवटा राष्ट्रिय निकुञ्ज छन् भन्दा 13वटा छन्। पहिला चाहिँ हाम्रो 12 थिए, अहिले 13वटा भएका छन्। कुन थपियो त? छायानाथ रानी छायानाथ राष्ट्रिय निकुञ्ज थपियो। कहिले थपियो त? 2082 6 महिना 23 गते चाहिँ थपियो। कतिपय साथीहरूले हाम्रो 5 महिना 13 गते भएको भन्नुहुन्छ, त्यो चाहिँ घोषणा गरेको, तर स्थापना चाहिँ 2082 6 महिना 23 गते गरेको। कति क्षेत्रफल रहेको छ त? 843 चाहिँ वर्ग किलोमिटर चाहिँ क्षेत्रफल रहेको छ छायानाथ राष्ट्रिय निकुञ्जको। छायानाथ राष्ट्रिय निकुञ्जको पनि भिडियो बनाएर मैले हालिसकेको छु, तपाईँले हेर्नु भएको छैन भने हेर्नु होला, सम्पूर्ण जानकारी त्यसैमा छ। त्यसै गरी सोध्न सक्ने अहिले यो चाहिँ हाम्रो छायानाथ राष्ट्रिय निकुञ्ज बारेमा, छायानाथ राष्ट्रिय निकुञ्ज कुन जिल्लामा पर्छ भनेर पनि सोध्न सक्छ। छायानाथ राष्ट्रिय निकुञ्ज चाहिँ हाम्रो मुगु जिल्लामा रहेको छ, जुन सेफोक्सुन्डो राष्ट्रिय निकुञ्जबाट टुक्रिएको हो भनेर चाहिँ सम्झिने। सेफोक्सुन्डो राष्ट्रिय निकुञ्जको क्षेत्रफल कति रहेको छ त? 2712 रहेको छ है त। 2712 चाहिँ अहिले कति रहेको छ त? सेफोक्सुन्डोको राष्ट्रिय निकुञ्जको क्षेत्रफल रहेको छ। पहिला चाहिँ 3555 क्षेत्रफल थियो भने अहिले 2712 चाहिँ 12 वर्ग किलोमिटर क्षेत्रफल रहेको छ। नेपालको सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज पनि सेफोक्सुन्डो राष्ट्रिय निकुञ्ज नै छ। टुक्र्याउँदा पनि कति ठुलो रहेछ है त, तपाईँले सम्झिन सक्नुहुन्छ। भने यो छायानाथ राष्ट्रिय निकुञ्ज चाहिँ सबैभन्दा कान्छो राष्ट्रिय निकुञ्ज हो भनेर सम्झिने। पुरानो किताबमा चाहिँ दिएको होला। सबैभन्दा कान्छो राष्ट्रिय निकुञ्ज कुन हो भनेको चाहिँ पर्सा राष्ट्रिय निकुञ्ज लेखिएको होला। अहिले चाहिँ हाम्रो अर्को स्थापना भएको कारणले, छायानाथ स्थापना भएको कारणले गर्दा छायानाथ राष्ट्रिय निकुञ्ज कान्छो राष्ट्रिय निकुञ्ज हो भनेर चाहिँ सम्झिन सकिन्छ है त। त्यसै गरी प्रश्न नम्बर 12 को रहेछ 13वटा चाहिँ राष्ट्रिय निकुञ्ज। मध्यावधि क्षेत्र पनि सोध्न सक्छ। मध्यावधि क्षेत्र पनि एउटा बढ्यो। पहिला 13वटा मध्यावधि क्षेत्र थियो भने अहिले 14वटा चाहिँ मध्यावधि क्षेत्र भएको छ। बफर जोन भन्छ है त। मध्यावधि क्षेत्र 14वटा भएका छन् भनेर सम्झिने। यो सामान्य प्रश्नहरू हुन्, तपाईँलाई पढि पनि सक्नु भएको होला। थाहा छैन भने यस्ता कुराहरूलाई तपाईँले नोट गरेर पनि पढ्न सक्नुहुन्छ है त। त्यसै गरी प्रश्न नम्बर 13 तर्फ जाउँ। नेपालमा कुल वन क्षेत्रमध्ये मधेस प्रदेशमा कति प्रतिशत वन छ भनेको छ। हाम्रो चाहिँ मधेस प्रदेशमा चाहिँ वन कति छ भनेर चाहिँ दिएको छ है त। कति रहेछ त मधेस प्रदेशमा वन? अप्सन नम्बर एमा रहेको छ 3.9 भनिएको छ, अप्सन नम्बर बीमा 4.9 भनिएको छ, अप्सन नम्बर सीमा 14.78 भनिएको छ, अप्सन नम्बर डीमा 27.78 भनिएको छ। नेपालको तुलनामा भनेको छ, अघि हामीले पढेको भनेको चाहिँ मधेस प्रदेशको तुलनात्मक हो, जुन हामीले 24.78 भनेका थियौँ भने यो चाहिँ नेपालको होल वनमा चाहिँ हाम्रो अहिले कति छ त 46 पोइन्ट क्रस छ भने त्यसमध्येमा चाहिँ कति प्रतिशत चाहिँ मधेस प्रदेशले ओगटेको छ भन्न खोजेको अप्सन नम्बर एमा रहेको छ हाम्रो 3.9% चाहिँ नेपालको कुल वन क्षेत्रमध्ये 3.9% चाहिँ मधेस प्रदेशले वन ओगटेको छ भनेर सम्झिने। सबैभन्दा कम वन क्षेत्र भएको प्रदेश कुन हो त? मधेस नै हो भनेर चाहिँ सम्झिने है त। त्यसै गरी प्रश्न नम्बर 14 तर्फ जाउँ। राष्ट्रिय बाघ संरक्षण समितिको सङ्घीय अध्यक्ष को हुने व्यवस्था रहेको छ भनेको छ। हाम्रो राष्ट्रिय बाघ संरक्षण समितिको सङ्घीय अध्यक्ष चाहिँ को हुँदो रहेछ त? अप्सन नम्बर एमा वन मन्त्री, अप्सन नम्बर बीमा गृहमन्त्री, अप्सन नम्बर सीमा कानुन मन्त्री, अप्सन नम्बर डीमा प्रधानमन्त्री भनेको छ। राष्ट्रिय बाघ संरक्षण समितिको अध्यक्ष चाहिँ हाम्रो को हुन्छ त? प्रधानमन्त्री हुने व्यवस्था रहेको छ भने सदस्य सचिव, कहिलेको सदस्य सचिव पनि सोध्न सक्छ, प्रायः कम नै सोधेको हुन्छ हैन। सदस्य सचिव चाहिँ हाम्रो सचिव वन तथा वातावरण मन्त्रालय सङ्घीय मन्त्रालयको हुन्छ। फेरि वन तथा वातावरण मन्त्रालय, वन तथा वातावरण मन्त्रालयको सचिव चाहिँ सदस्य सचिव रहने व्यवस्था रहेको छ भनेर सम्झिने। पदाधिकारी सदस्य सङ्ख्या 11 जना, पुरानो किताबमा कतै 10 लेखेको होला, अहिले 11 भएको छ भनेर सम्झिने। यो समिति चाहिँ कहिलेदेखि स्थापना भयो भनेर पनि सोध्न सक्छ। 2000 हाम्रो कति त 67 2 महिना चाहिँ 2 गतेबाट चाहिँ भएको भनेर चाहिँ सम्झिन सकिन्छ है त भनेर सोध्न सक्छ। 2067 2 महिना 2 गतेदेखि चाहिँ यसको स्थापना भएको, यो चाहिँ बाघ संरक्षण समिति गठन भएको हो भनेर चाहिँ सम्झिने। हाल नेपालमा बाघ कति रहेका छन् त? 355 वटा चाहिँ बाघ रहेका छन् भनेर सम्झिन सकिन्छ। त्यसै गरी प्रश्न नम्बर 15 तर्फ जाउँ। मधेस प्रदेशको सिसौँ खैरको वनमा पाइने प्रजाति कुन हो भनेको छ। मधेस प्रदेशको चाहिँ के त सिसौँ खैरको वनमा पाइने प्रजाति कुन हो भनिएको छ। अप्सन नम्बर एमा सिमल, अप्सन नम्बर बीमा खोटे सल्लो, अप्सन नम्बर सीमा उत्तिस, अप्सन नम्बर डीमा कटोस भनेको छ। हाम्रो खोटे सल्लो पहाडी भेगमा पाइन्छ, जुन खोटो निकाल्नको लागि प्रयोग गरिन्छ भनेर सम्झिन सकिन्छ। खोटो निकाल्नको रुखको व्यास कति हुनुपर्छ त? 30 cm चाहिँ व्यास पुगेको हुनुपर्छ भनेर सम्झिने। त्यसै गरी उत्तिस पनि हाम्रो पहाडी भेगमा नै पाइन्छ, कटोस पनि पहाडी भेगमा पाइन्छ भने हाम्रोमा पाइने भनेको कुन हो त? तराईमा पाइन्छ सिमल, जुन 15 को राइट एन्सर रहेको छ अप्सन नम्बर ए सिमल भनेर चाहिँ खैर र सिसौको वनमा चाहिँ पाइन्छ भनेर सम्झिन सकिन्छ। यसको राइट एन्सर रहेको छ ए सिमल भनेर सम्झिने। मधेस प्रदेश सम्बन्धी तयारी गर्दै हुनुहुन्छ भने आउँदो भिडियोमा पनि मधेस प्रदेशका तयारीका थुप्रै भिडियोहरू चाहिँ आउँछन्। तपाईँले हाम्रो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरेर लाइक कमेन्ट गरेर जोडिनु होला। आजलाई छुट्टिन्छौँ, हस्त धन्यवाद।